सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्र्तगत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुका साथमा सुनिता र तारा उपस्थित भएका छौं। हामी आजको कार्यक्रममा वुमन एण्ड गल्र्स इन एस्ट्रोनोमि मन्थको महत्व तथा खगोल विज्ञानका बारेमा नेपालकै महिला सहभागी भएर भइरहेको खोज तथा अनुसन्धानका विषयमा नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका कोर्डिनेटर मनिषा दुवासँग गरिएको कुराकानी तथा नेप्लिज मार्केटिङ एसोसिएसनले एआई समिट गर्न लागेको प्रसंग सहित रोचक र अन्य सूचनामूलक सामग्री लिएर उपस्थित भएका छौं। श्रोता, कार्यक्रमको सुरुमा वुमन एण्ड गल्र्स इन एस्ट्रोनोमि मन्थको महत्व तथा खगोल विज्ञानका बारेमा नेपालकै महिला सहभागी भएर भइरहेको खोज तथा अनुसन्धानका विषयमा नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोकी कोर्डिनेटर मनिषा दुवासँग गरिएको कुराकानी अबको क्रममा।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब पर्सनली म मेरो पढाइ पिएचडी पनि गर्दैछु हाई एनर्जी एस्ट्रोफिजिक्समा। डाक्टर निरज धिताल हुनुहुन्छ मेरो प्रोफेसर चाहिँ, सुपरभाइजर, उहाँको अन्डरमा चाहिँ मैले काम गरिरहेको छु। त्यो बाहेक चाहिँ अब कामको कुरा गर्ने हो भने चाहिँ अहिले म एकदम नै एस्ट्रोनोमीको यो जुन प्रमोसनवाला काम छ त्यसमा चाहिँ एकदम नै बिजी छु अहिले चाहिँ। म मात्रै होइन, म लगायत अरू स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ।
एस्ट्रोनोमी अर्थात् खगोलशास्त्रको विषय उठाइहाल्नुभयो। अहिले वुमन इन एस्ट्रोनोमी मनाइरहनु भएको छ। यस सम्बन्धी तपाईँहरूले हालै एउटा इभेन्ट पनि गर्नुभएको थियो। यो महिना किन विशेष छ र यसमा के के गरिन्छ?
यो महिना चाहिँ अब महिना भन्नाले फेब्रुअरी 11 चाहिँ युएनको International Day of Women and Girls in Science भनेर छ होइन। अनि मार्च 8 चाहिँ इन्टरनेसनल वुमन्स डे भयो। यो दुईटा बिचको जुन टाइम फ्रेम छ यो फ्रेमलाई चाहिँ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन आइएयु ले चाहिँ केही वर्ष यता चाहिँ 2-3 वर्ष भयो, धेरै वर्ष होइन, Women and Girls in Astronomy Month भनेर मनाउने गरेको छ होइन, थालनी भएको छ। लास्ट इयर चाहिँ त्यस्तो थिम थिएन, ओपन नै थियो। यसपालि चाहिँ वुमन अफ सोलर फिजिक्स भनेर राखेको छ होइन। तर यसमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि अब नेपाली महिला पार्टिकुलरली सोलर फिजिक्समा काम गरिराख्नु भएको उहाँहरू कोही हुनुहुन्छ भनेर लाइक हामीले अलिकति खोजी गर्दाखेरि चाहिँ एकजना विश्वकर्ण भन्ने हुनुहुन्छ होइन साथी, अहिले चाहिँ नेपालमा चाहिँ हुनुहुन्न के अरे। अनि उहाँको एउटा कामलाई पनि रिकग्नाइज गर्यो र यो रिकग्नाइज गर्ने केस बेलामा चाहिँ के गर्यो भन्दाखेरि जो चाहिँ नासोमा आबद्ध बहिनीहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू, भोलिन्टियर्सहरू, उहाँहरूलाई चाहिँ एउटा ग्रुप नै बनायो जुन हाम्रो चाहिँ वुमन इन एस्ट्रोनोमी नेपाल भनेर एउटा सानो च्याप्टर चाहिँ राखेका छौँ नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोभित्र होइन। त्यो भित्र चाहिँ लाइक हामीहरूले गरेको कामहरूलाई चाहिँ अलिकति अझै बढी सोकेस गर्नको लागि चाहिँ हामीहरू अलिकति एक्टिभ छौँ चाहिँ है। अनि खास गरी अब यसरी काम हेर्दाखेरि चाहिँ हामी इक्वल नम्बर अफ पुरुष र महिला होइन, हामी सबैजना मिलेर काम गरिरहेको हुँदाखेरि पनि अलिकति एस्ट्रोनोमीमा आबद्ध हुनुभएको र एस्ट्रोनोमीलाई चाहिँ क्लासरुममा र पब्लिकमा लैजानमा जुन उहाँहरूको हात छ त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ सोलर फिजिक्समा पनि लाग्नु भएको र एस्ट्रोनोमीलाई चाहिँ कक्षा कोठा र कक्षा कोठाभन्दा बाहिर लान सहयोग गर्नुहुने सबैजना जुन हाम्रो नेपालमा हुनुभएको बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना एउटा हामी ग्रुपमा बस्यौँ होइन। अहिले ग्रुपमा बसेर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो महिनाभरि नेपालमा बसेर काम गर्नुभएको र केही ती महिलाहरू जसले चाहिँ सोलर फिजिक्समा र अब ओभरअल एस्ट्रोनोमीमा चाहिँ एकदम त्यो ठुलो then पुर्याउनु भएको उहाँहरूलाई चाहिँ रिकग्नाइज गर्नको लागि चाहिँ पोस्टर्सहरू बनाउने भनेर एउटा प्लान पनि गरेका छौँ होइन। जुन पोस्टर्सहरू चाहिँ हामीले नासोबाट चाहिँ सेयर गरिरहेको छौँ। र यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब नेपालबाट नै अब एकदम रिकग्नाइज नभएको होइन, काम गरिराख्नु भएको छ, रिकग्नाइज हुनुभएको छैन, अरू इन्डियासम्म जाउँ होइन, इन्डियामा पनि भारतमा जाँदाखेरि पनि यदि त्यस्तो भएको छैन भन्ने भन्नाले काम चाहिँ गर्नुभएको छ तर रिकग्नाइज गर्नुभएको छैन होइन, भएको छैन, त्यस्तो केसेसमा पनि we are trying to like look for त्यस्ता लेडीहरू जसले चाहिँ काम गरिराख्नु भएको छ र उहाँहरूको बारेमा चाहिँ केही अब हुन्छ नि लाइक अरूहरूले थाहा पाओस् भनेर चाहिँ त्यसमा पनि थोरै कामहरू गरिरहेको छु। ठुलो काम त होइन तर त्यो सानो काम गर्दाखेरि पनि कसले के गरिराख्नु भएको रहेछ, बाटो कसरी बनाउने पार्टिकुलर सब विषयमा भनेर चाहिँ अनुसारले चाहिँ हामीले काम गरिरहेको छौँ।
मनिषाजी, खगोल विज्ञानमा तपाईँको रुचि कहिलेबाट सुरु भएको हो? के बाल्यकालमा पनि तपाईँको यसमा रुचि थियो?
अब प्रोफेसनली लाग्न थालेको चाहिँ 2012-13बाट हो होइन। तर अब यो प्रोफेसनली लाग्दाखेरि पनि हुन्छ नि, अब सुरुमा चाहिँ एउटा यङ विद्यार्थी हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, जे पनि गर्न सक्छु र जे पनि गर्छु भन्ने एउटा चाह हुँदो रहेछ, जुन चाहिँ मैले अहिले मेरो विद्यार्थीहरूमा, मेरो मेन्टिजहरूमा पनि मैले फिल गर्छु होइन। मलाई पनि त्यस्तै भएको हो। तर त्यो आउने त्यो जुन एउटा जुनुन भन्छ नि, त्यो कुरा चाहिँ I think mummy ड्याडीले गर्दा नै मलाई एकदमै सपोर्ट भएको होला जस्तो लाग्छ। मम्मी टिचर हुनुहुन्थ्यो, अनि त्यसपछि हामीलाई चाहिँ जस्तै क्लासरुममा अनि पढेको कुरा र साइन्स बुकमा पढेको कुरा र होमवर्क भन्दा बाहिरको कुराहरू पनि एकदम सिकाउन खोज्नुहुन्थ्यो है। अनि हामी सानो हुने बेलामा नेसनल जियोग्राफी र डिस्कभरी च्यानल ठ्याक्कै भर्खरै अब सुरु भएको थियो। अनि त्यतिखेर नि मम्मी बाबाले त्यो लगाइदिनु हुने, इन्जिनियरिङको कुराहरू लगाइदिनु हुने होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यतिखेर एकदम अल्छी लाग्थ्यो, हामीलाई कार्टुनहरू हेर्न मन लाग्थ्यो, तर मम्मीहरूले विज्ञानसँग रिलेटेड कुराहरू धेरै गरिदिनु हुने, अनि छोरीले राम्रो काम भन्नाले भोलि ठुलो मान्छे हुनपर्छ है भन्ने टाइपले सिकाउनुहुन्थ्यो होइन। त्यो हुँदाखेरि त्यो कुराले गर्दाखेरि पनि एकदमै यतातिर मेरो इन्ट्रेस्ट चाहिँ बढेको हो जस्तो लाग्छ मलाई त्यो बेलामा नै। अनि जस्तै अब ड्याडी त्यो बेलामा अरबमा काम गर्न जानुभएको थियो होइन। अनि ड्याडीले कहाँ काम गर्नुहुन्थ्यो हामीलाई केही थाहा छैन, अरबमा काम गर्नुहुन्थ्यो त्यति मात्रै थाहा थियो। मम्मी टिचर हुनुहुन्थ्यो, तर ड्याडीले त्यो काम गर्नु हुँदाखेरि हुन्छ नि त्यो भेटाएको किताबहरू जुनमा चाहिँ हुन्छ नि अब एस्ट्रोनोमी, अनि एस्ट्रोनोमी भन्दाखेरि पनि अझै प्लेन हुन्छ नि, एरोप्लेनको लाइक चित्रहरू हुन्थ्यो, त्यसमा के के लेखेको हुन्थ्यो, त्यो सबै उठाएर ल्याइदिनु हुन्थ्यो कि ड्याडीले। अनि त्यतिखेर मतलब भएन। अनि अहिले यस्तो विचार गर्दा त ड्याडी त त्यो अब एरोनोटिक्ससँग रिलेटेड अथवा लाइक त्यस्तै केही ट्रेनिङ गर्ने ठाउँमा ड्याडी काम गर्नु हुँदो रहेछ क्या भन्ने अहिले फिल हुन्छ होइन। अनि त्यो कुराले पनि एकदमै टच भयो। अब म चाहिँ यस्तै नै पाइलट नै बन्छु अथवा लाइक हुन्छ आकाशै छुन्छु भन्ने टाइपको एउटा इन्फ्लुएन्स थियो। अनि पछि फिजिक्स पढ्दै गर्दाखेरि अब फिजिक्स पनि एकदमै च्यालेन्जिङ थियो, केटीहरूले पढ्ने होइन भन्ने टाइपको हुन्थ्यो होइन। अनि त्यो हुँदाखेरि अब त्यो मेरो लागि एकदमै च्यालेन्ज भएको भएर नि खास मैले फिजिक्स लिएको हो। अनि लिँदै गर्दाखेरि त एस्ट्रोफिजिक्स भन्ने एउटा सब्जेक्ट थियो हामीले पढ्न पर्ने। अनि त्यसपछि त्यो विषय पनि लिएँ होइन। त्यो विषय त्यो लिँदासम्म पनि त्यो I was just student है, विद्यार्थी मात्रै थिएँ, त्योभन्दा बढी केही धेरै कुराहरू सोचेको थिएन। तर रुचि चाहिँ एकदम एकदम बढ्दै नै गएको जस्तो फिल हुन्छ मलाई। अनि 2013मा चाहिँ नासोको बारेमा थाहा पाइसकिएपछि नासोमा आएँ। अनि आएर काम गर्दै जाँदाखेरि चाहिँ बिस्तारै मेरो त्यो जुन रुचि छ त्यो नेरो डाउन हुँदै गयो। मलाई सबै कुरा गर्न मन लाग्थ्यो, मलाई एस्ट्रोनट बन्न मन लाग्थ्यो त्यो बेलामा। अब चाहिँ मलाई के भयो भन्दाखेरि म एस्ट्रोनट होइन, मैले चाहिँ अब जुन चाहिँ मैले एउटा प्लेटफर्म पाएन नि त्यो बेलामा अथवा लाइक मार्गदर्शन पाएन, त्यो कुराहरूलाई चाहिँ अब त्यस्तै विद्यार्थीहरू अरू पनि होला जसलाई चाहिँ कोही सिकाइदिने मान्छेहरू खोजिरहेको होला र उनीहरूले पाएको छैन, जुन चाहिँ मैले त्यो बेलामा I didn't see someone that I wanted to have होइन, मैले मेरो कुरा सेयर गर्न सक्ने अनि त्यो वाला व्यक्ति चाहिँ म बन्न चाहन्छु होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब म एस्ट्रोनट हुने होइन कि नेपालबाट चाहिँ एस्ट्रोनटको लागि क्यान्डिडेटहरू चाहिँ बनाउनको लागि चाहिँ लागि पर्छु भन्ने टाइपले लागेँ होइन। अनि गर्दा गर्दाखेरि चाहिँ अब एकदम नै बढी रुचि भयो, योभन्दा बाहिर जान मनै लाग्दैन मलाई। योसँग चाहिँ अब अहिले चाहिँ एकदम नै हामीले यसलाई चाहिँ कुन कुरामा जोडेछौँ भन्दाखेरि हाम्रो अहिले हरेक प्रोग्राम चाहिँ एकदम नै आउटरिच आफ्नो ठाउँमा छ र एजुकेसनल भ्याल्यु चाहिँ एकदम हाई गरेर चाहिँ हामीले स्टेम भन्ने जुन अहिले एउटा नयाँ तरङ्ग आएको छ हाम्रो लाइक साइन्टिफिक सोसाइटीमा र एजुकेसनमा, त्यो कुरालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अब हामीले चाहिँ एस्ट्रोनोमीलाई चाहिँ खगोलशास्त्रलाई चाहिँ एउटा टुल बनाएर चाहिँ हिँडिरहेको छौँ। अनि हजुर यसरी नै अब मेरो रुचि पनि बढ्यो, मेन चाहिँ मम्मी बाबाको सहयोग। अनि त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ सुरेश भट्टराई जो नासोको प्रेसिडेन्ट पनि हुनुहुन्छ र मेरो साथी, उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन जे कुरामा पनि। जुन बेलामा चाहिँ अब हुन्छ नि अब हामीहरू जस्तो विद्यार्थीहरूले उहाँभन्दा म केही वर्षले प्रोफेसनली सानो हो होइन, अनि त्यो हुने बेलामा अब ए यहाँ केही नै छैन के गर्ने भनेर अब जस्तै इभन म एज अ वुमन होइन कहिले काहीँ कस्तो फिल हुन्छ भन्दाखेरि मलाई यस्तो कम्फोर्टेबल हुन्छ, I can share मेरो कुराहरू चाहिँ सुरेशसँग, अनि मेरो यहाँ अरू भाइ बच्चाहरू पनि छ, ओसन सहदेव भयो होइन, केटी मान्छे हुँदाखेरि पनि मैले यो कुराहरू उनीहरूलाई सेयर गर्छु किनभने मेरो साथी परिवार जस्तै भयो उनीहरूसँग। सो त्यो हुँदाखेरि चाहिँ के कुरा चाहिँ पुगेन त भन्ने वेमा हुन्छ नि, तिमीले किन सक्दैन, सक्छ भन्ने टाइपको हुन्छ नि, लाइक अलवेज पोजिटिभ पुस आउँदाखेरि चाहिँ अब अहिले हामी पनि काइन्ड अफ एकदम पोजिटिभ नै भएछौँ अफिसमा होइन। अनि जसलाई चाहिँ हाम्रो जरुरत छ उहाँहरूसम्म सबैसँग पुग्न सकेका त छैन, तर एकदम पुग्ने कोसिस चाहिँ हजुर जारी नै छ अहिले हाम्रो।
तपाईँले चाहिँ नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासो अन्तर्गत रहेर के कस्ता कार्यहरू गरिरहनु भएको छ?
अहिले चाहिँ लाइक अब पहिला नै चाहिँ हामी अफिसभित्र मात्रै र केही मान्छे चिया खाँदै कुरा गर्थ्यौँ भन्दाखेरि अहिले हामी चाहिँ इन्टरनेसनल लेभलको प्रोग्रामहरू पनि हामीले दुई तिनवटा गरिसक्यौँ होइन। अनि नासोले नै आफैले अर्गनाइज पनि गरेर लोकल बडी पनि भएर लोकल अर्गनाइजर भएर र प्लस नासोको तर्फबाट चाहिँ सहयोग गरेर अरूहरू पनि इन्टरनेसनल इभेन्ट जेनरली चाहिँ अब साइन्स फिल्ड र फिजिक्स र एस्ट्रोनोमीसँग रिलेटेड प्रोग्रामहरू गरिरहेका छौँ। पछिल्लो समयको चाहिँ वान अफ the biggest भनेको चाहिँ हाम्रो नेपालमा एकदम नै पहिलो पटक नै यो कुनै साइन्ससँग विज्ञानसँग रिलेटेड ओलम्पियाड भन्ने प्रोग्राम चाहिँ भएको थिएन अहिलेसम्म है। हामीले चाहिँ त्यो International Olympiad on Astronomy and Astrophysics तर जुनियरको भर्जन त्यो चाहिँ हामीले गर्यौँ, त्यो चाहिँ तेस्रो थियो एउटा, त्यो गर्यौँ। र अहिले रिसेन्टली आइएयु को Office of Astronomy for Education भन्ने एउटा जुन बडी, उहाँहरूले पनि लाइक एउटा सानो सपोर्ट गर्नुभयो हामीलाई। अनि जस अन्तर्गत चाहिँ हामीले रिजनल आइएयु वर्कसप भनेर हामीले गर्यौँ होइन। त्यसमा चाहिँ हाम्रो 9वटा देशका पार्टिसिपेन्ट्सहरू आउनुभएको थियो। त्यो चाहिँ टिचर सेन्ट्रिक भयो भने ओलम्पियाड चाहिँ स्टुडेन्ट सेन्ट्रिक भयो। त्योभन्दा अगाडि चाहिँ नाजोले लोकल बडी भएर नै सपोर्ट गरेको प्रोग्राम भनेको चाहिँ हाम्रो यो आइएयुएस भन्छ, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन सिम्पोसियम भनेर 375 वाला एउटा सिम्पोसियम थियो। त्यो नि एउटा 5 दिनको सिम्पोसियम छ। त्यो सिम्पोसियम पनि हामीले गर्यौँ होइन। सो त्यो गर्दाखेरि सबै लाइक अब एउटा एक्टिभिटी बेस्ड स्टुडेन्टको लागि, रिसर्चर्सहरूको लागि आइएयुएस भइहाल्यो, रिसर्चर्सहरूको लागि पनि प्रोग्राम भइहाल्यो। र सिमिलरली वर्कसप भन्ने प्रोग्राम चाहिँ एकदम अहिले मैले हजुरलाई भन्दाखेरि चाहिँ कम्प्लिटली लाइक नासोले गरेको प्रोग्रामहरूमा तिनीहरू परे होइन। र सिमिलरली अब सिम्पल हाम्रो घरभित्र हामीहरूभित्र जस्तो गर्ने प्रोग्रामहरूमा चाहिँ हाम्रो कम्युनिटीमा काम गरिरहेको लेडिजहरूलाई पनि लाइक हुन्छ फिमेललाई सम्मान चाहिँ एप्रिसिएसन गर्नको लागि चाहिँ जस्तै हामीले अब यो Women and Girls in Astronomy मन्थमा चाहिँ वुमन इन एस्ट्रोनोमी नेपालको अन्तर्गत चाहिँ एउटा सानो अन्तर्क्रिया कार्यक्रमलाई आफूले आफूलाई भन्छ नि आफूले गरेको कामको प्रति लाइक त्यसलाई हेरेर चाहिँ एउटा सम्मान कार्यक्रम राखौँ भनेर चाहिँ यो WGIM भन्ने प्रोग्राम पनि हामीले गर्दै आएका छौँ होइन। र सिमिलरली अहिले एउटा लिटल एस्ट्रोनोमर भनेर चाहिँ यही मन्थभित्र सानो नानीहरूलाई उनीहरूको यदि इन्ट्रेस्ट छ भने उनीहरूलाई चाहिँ सोलर ग्लासेस दिने र उनीहरूले आफ्नो कम्युनिटीमा चाहिँ देखाउने भनेर एउटा त्यो प्रोग्राम पनि राखेका छौँ। अब केही बच्चाहरूले चाहिँ अप्लाई गर्नुभएको छ, बहिनीहरूले नेपालभरिबाटै भनौँ होइन, कर्णालीबाट प्रदेश 1 सम्म कोशी प्रदेशसम्मको बहिनीहरूले भाग लिनुभएको छ र त्यसको लागि पनि अब हामी छिटै नै सोलर ग्लासेसहरू चाहिँ डिस्प्याच गर्दैछौँ। त्यो कार्यक्रम भयो। त्यो अन्तर्गत अरूहरू पनि एकदम नै धेरै कार्यक्रमहरू छ। अहिले मैले भन्ने बेलामा कुन कुन भन्ने भन्ने जस्तो भयो, मैले मेन मेन चाहिँ भने अहिले हजुरलाई।
खगोल विज्ञानमा काम गर्न नेपालमा के कति सहज वातावरण पाउनु भएको छ जस्तो लाग्छ?
अब त्यसलाई चाहिँ मैले कस्तो खाले तरिकाले उत्तर दिउँ भन्ने लाग्छ कहिलेकाहीँ होइन। अब तर हाम्रो साइडबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ अब लाइक नेपालमा चाहिँ एउटा अपर्च्युनिटी नै देख्छु है। अब त्यसलाई चाहिँ कुन कुरासँग दाँज्ने भन्ने कुरा हुन्छ। अब कतिजनाले नेपालमा बसेर के गर्छ, पैसा त केही छैन भन्ने टाइपको एउटा कुराहरू पनि आइरहेको हुन्छ। तर कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दाखेरि भोलि पर्सि जुन एउटा युवाहरूको जेनेरेट हुन्छ नि, अब बच्चाहरू हुन्छ, उहाँहरूको बच्चाहरू होला होइन, उनीहरूको लागि चाहिँ अनि सेफ इन्भाइरोमेन्ट भन्दाखेरि पनि यहीँ अपर्च्युनिटीको लागि त अनि के गर्ने त, हामी सबैजनाले छोडेर गयो भन्ने एउटा त्यो त्यस्तो खाले त्यो सोचाइहरू पनि छ। र पर्टिकुलरली अब नेपालमा त्यो विषयबाट हेर्दाखेरि चाहिँ अब हुन्छ नि हामीलाई काम गर्न सजिलै पनि छ भनेर भन्छु है। तर अब एट the same time गाह्रो पनि छ कि जस्तै अहिले अब हामी एउटा प्रोग्राम गर्दैछौँ, त्यसको लागि यहाँ कति धेरै प्रक्रिया छ कि अब हामीले एउटा सानो फन्डिङ पाएको हुन्छ, लेट्स चाहिँ $1,000 फन्डिङ पाएको हुन्छ, त्यो $1,000 फन्डिङमा हाम्रो ट्याक्स अनि कुनै के केलाई तिर्न पर्ने गरेर गर्दाखेरि एकदम नै कहिलेकाहीँ एकदम गाह्रो समस्या त्यो सिचुएसन पनि आउँछ। त्यो वाला केसबाट हेर्ने हो भने चाहिँ होइन, त्यो गर्दाखेरि चाहिँ अब गर्छु भन्दाखेरि पनि कहिलेकाहीँ अलिकति गाह्रो सिचुएसनहरू त देख्छ। तर अब फेरि सबै कुरालाई हामीले चाहिँ अब पर्सपेक्टिभसँग जोड्ने पनि गर्छौँ है। अब नेपालमा हुँदाखेरि नेपाली भएको भएर त कति धेरै अपर्च्युनिटी पाएको छ भने फेरि मलाई चाहिँ त्यस्तो खाले फिल पनि हुन्छ। त्यही भएर मेरो उत्तर चाहिँ अहिले हजुरले सोध्नु भएको प्रश्नमा एकदम हुन्छ नि चित्त बुझ्ने नहोला होइन, तर गाह्रो छ, तर at the same time सजिलो पनि छ। किनभने ओके यहाँ केही पनि छैन, त्यही भएर हामीले जे गर्दाखेरि पनि त्यसको धेरै इम्प्याक्ट आउँछ भन्ने चाहिँ एउटा सोचाइले चाहिँ ड्रिभन भएर चाहिँ हामीले खास काम गरिरहेको छौँ।
तपाईँले नेपालमा नै विद्यावारिधि गरिरहनु भएको छ। शिक्षाको पाटोबाट हेर्दा यो विषयमा उच्च शिक्षामा गुणस्तरीय शिक्षा पाउन कतिको सम्भव छ जस्तो लाग्छ?
मैले चाहिँ पिएचडी यहीँ गरेको कारण चाहिँ म नेपालमा नै बस्छु भनेर बसिरहेको हुँदाखेरि पिएचडीको लागि मैले भेट्न पर्ने व्यक्तित्व मेबी मैले भेटेको थिएन होला। तर जुन बेला मैले अब चाहिँ मैले गर्नुपर्छ भन्ने एउटा रियलाइजेसन भयो है, मैले अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ लाइक त्यो टेबलहरू सेयर गर्ने बेलामा चाहिँ ओके अब यतिले मलाई पुग्दैन भन्ने एउटा जुन फिलिङ आयो, त्यसपछि गर्छु भन्दाखेरि मलाई एकदम नै राम्रो मेरो जुन अहिले सुपरभाइजर हुनुहुन्छ उहाँसँग मेरो भेटघाट भयो होइन। अब एट the same time एउटा कस्तो छ भन्दाखेरि अब हामीले पैसा तिर्छौँ अब पिएचडी गर्नको लागि होइन, जुन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि युनिभर्सिटीबाट पनि एकदम धेरै एक्सपेक्टेसन हुन्छ नि, यिनीहरू सबै आएर काम गर्नुपर्छ यताउता भनेर सोच्नुहुन्छ। But at the same time नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ म एज अ एउटा स्टुडेन्ट भएर हेर्दाखेरि चाहिँ म मेरो पढाइप्रति डेडिकेटेड त हुन्छु, but at the same time त्यो पढाइको लागि मैले पे गर्ने जुन एउटा छ नि, मैले तिर्न पर्ने पैसा चाहिँ मैले अब कहाँबाट ल्याउने त भन्ने टाइपको एउटा एकदम चुनौती पनि हुन्छ है। त्यो चाहिँ मैले एकदम नै आफूले पनि फिल गरे हो। अनि त्यो हुँदाखेरि जस्तो ग्रान्टहरू पनि एकदम लिमिटेड ग्रान्ट हुने, अनि त्यसपछि यो चाहिँ अब यदि मैले अहिले पिएचडी गर्दै गरेको साथीहरूले सुनिराख्नु भएको छ भने नराम्रो लाग्छ भने आम सरी है, but at the same time एउटा एकदम ग्रुप बनाए हामीले गर्दै गरेको ग्रुपमा, अनि हामी त्यो ग्रुप बनाएपछि चाहिँ अनि के भन्दाखेरि त्यहाँ एकदम धेरै कुराहरू सेयर हुन्थ्यो। बट जुन बेला चाहिँ अब युजिसीको ग्रान्ट खुलेको थियो होइन, त्यो कुरा चाहिँ त्यहाँ खासै सेयरै भएन कि। म एकजना भएन, अर्को एकजना अब बहिनी कलिग हुनुहुन्थ्यो अहिले हाम्रै ब्याचको, तर भिन्दै विषयमा आइओएसटीबाटै भिन्दै विषयमा पिएचडी गर्ने, उहाँलाई नि कस्तो गाह्रो पऱ्यो कि होइन। यो कुराले गर्दाखेरि एटलिस्ट हामीले अप्लाई गर्न पाओस् नपाओस् आफ्नै ठाउँमा छ, तर अप्लाई गर्नको लागि त्यति अपर्च्युनिटी पाएको भए पनि हुन्थ्यो भन्ने टाइपको फिल पनि भएको है। अनि यो बेलामा चाहिँ अब म त्यस्तो धेरै त्यो हुन्छ नि अब like I am a feminist no doubt, तर त्यो एकदम धेरै त्यो विषयमा कुराहरू गरी नराख्ने हुँदाखेरि यो बेलामा चाहिँ मलाई चाहिँ त्यो एकदम नै त्यो फिल चाहिँ भएको थियो होइन। सो अब particularly when it comes to अब तपाईँले रिसर्च गर्ने बेलामा मलाई जुन डाटाहरू चाहिन्छ त्यो डाटाहरू चाहिनको लागि चाहिँ चाहिने डाटाहरू चाहिँ अब फ्रिली एभाइलेबल छ भनेर भनौँ होइन। तर अरू साथीहरू पनि हुनुहुन्छ जुन चाहिँ फिल्डमै गएर काम पनि गरिरहेको मैले देखेको छु, अनि एकदमै राम्रो छ उहाँहरूको काम होइन। अनि उहाँहरूको काम देख्दाखेरि चाहिँ ओहो के अरे यस्तो लेभलमा पनि काम गर्न सक्नुहुन्छ उहाँले भन्ने टाइपको हुन्छ। But at the same time जस्तो हुन्छ नि, कुनै कामले गर्दाखेरि म ल्याबहरू गयो भने चाहिँ अरू कुरा त परै जाऊँ होइन, उहाँहरूले नै अस्ति भर्खरै सेयर चाहिँ गर्नुभएको थियो, त्यो ल्याबमा बत्ती पानी धारा हुन्छ नि र धुलो देखेर नै एकदम दिमाग खराब नै हुन्छ कि। सो लाइक त्यो रिसोर्सेस भए पनि मोबिलाइज हुन सकेको छैन र कतिवटा केसेसमा चाहिँ त्यो रिसोर्सेसहरू लाइक इजिली एभाइलेबल पनि छैन भन्ने चाहिँ अस्ति मैले एउटामा बुझेँ। मेरोमा त्यति धेरै नचाहिने भएर हो, ल्याबमा गएर बस्नै पर्ने कन्डिसन नभएर मात्रै हो होइन, आफ्नै ल्यापटपमा बसेर काम गर्न सजिलो भइरहेको छ। तर त्यो कुराहरू पनि सुने मैले। सो मेन कुरा चाहिँ I think like फाइनेन्सेसकै कुरा आउँदो रहेछ भन्ने चाहिँ हल्का कता कता रियलाइज चाहिँ मलाई भएको चाहिँ छ होइन। There are some problem, तर गर्न त सकिँदो रहेछ। अब मेरो लागि चाहिँ कम्पेरेटिभली मेरो काम गर्नको लागि चाहिँ मलाई इजी नै भइरहेको छ। तर कतिवटा केसेसमा जस्तै अब if I want to have my paper publish अथवा अब कतै म ट्राभल गर्न पर्यो भने त्यो कुरा पनि कहिलेकाहीँ बजेटको कारणले गर्दाखेरि कन्फरेन्सहरूमा पनि जान गाह्रो हुने हो कि भन्ने जस्तो सिचुएसनहरू पनि आउँदो रहेछ, जुन चाहिँ म जेनरली साथीहरूसँग कलिग्सहरूसँग डिस्कस गर्ने बेलामा चाहिँ यो कुराहरू चाहिँ रियलाइज गरेको छु।
र अन्त्यमा खगोल विज्ञानमा रुचि राखेर पढ्न चाहने हाम्रा भाइ बहिनीहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो विषय हो एस्ट्रोनोमी होइन। र एस्ट्रोनोमीको एउटा बेस्ट पार्ट के छ भन्दाखेरि यसले तपाईँलाई सबै विषयसँग जोड्छ। त्यो हुँदाखेरि चाहिँ लाइक मलाई एकदमै रमाइलो पनि लाग्छ। जस्तै म ग्राउन्डमा पनि जान सक्छु र सिमिलरली म ठुलो रिसर्चहरू पनि गर्न सक्छु र रिसर्चरहरूसँग बस्न पनि सक्छु होइन। र अर्को कुरा चाहिँ तपाईँ जहाँ बसेर पनि पढ्न सक्नुहुन्छ होइन। ओहो यो त हामीले गर्नै नसक्ने पढ्नै नसक्ने विषय रहेछ भने कहिले नै नसोच्नु होला, किनभने अब हामीले अपर्च्युनिटी पाएको थिएन, थाहा नै थिएन, त्यही भएर हामीलाई अलिकति गाह्रो भयो होला। त्यो गाह्रो गाँठो फुकाउनको लागि हामी छौँ होइन। केही पऱ्यो भने हामीलाई भन्नु, अब कनेक्सन बिल्डअप गर्न पर्ने र एक्सपोजर हुन पर्ने र नेटवर्किङ हुन पर्ने कुरा भनेको सबैभन्दा मेन लाइक कुरा हो होइन, एकदम इम्पोर्टेन्ट कुरा हो। र यो हुनको लागि चाहिँ तपाईँहरू अगाडि पनि बढ्न पर्यो। र मेन कुरा भनेको चाहिँ मैले जहिले पनि भन्छु त्यो आफूमा जुन प्यासन हुन्छ नि त्यो प्यासन चाहिँ हुनैपर्छ। तपाईँमा एकदम त्यो इच्छा शक्ति छ भने चाहिँ कसैले पनि तपाईँलाई छेक्न चाहिँ छेक्दैन होइन। र स्टिल त्यो बिचमा केही गाह्रो पऱ्यो भने चाहिँ नेपाल एस्ट्रोनोमिकल सोसाइटी छ, स्टिम अथवा लाइक साइन्ससँग रिलेटेड स्टिम एस्ट्रोनोमी र स्पेससँग रिलेटेड कुनै पनि कुरा भयो भने हामीलाई आएर सोधेर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी एकदम फ्री छौँ त्यसको लागि।
विज्ञान तथा प्रविधि इन्द्रेणीमा अब बाँकी प्रसंग। सुरुमा नेप्लिज मार्केटिङ एसोसिएसनले गर्न लागेको एआई समिटको एक प्रसंग। बजार व्यवस्थापनमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोगबारे विमर्श गर्नका लागि काठमाडौँमा सम्मेलन हुन लागेको छ। विभिन्न देशका विज्ञ समेतको सहभागितामा नेपाली बजार व्यवस्थापनमा एआई को प्रवर्धन गर्नका लागि समिट हुन लागेको हो। आयोजक नेप्लिज मार्केटिङ एसोसिएसनका अनुसार यही फागुन 21 र 22 अर्थात् भोलि र पर्सि सम्मेलन आयोजना हुँदैछ। सम्मेलनमा विभिन्न कर्पोरेट हाउसमा मार्केटिङमा आबद्ध 150 जनालाई डिजिटल मार्केटिङ बारे प्रशिक्षण दिइनेछ। बजार व्यवस्थापन र सञ्चारमा एआई को प्रयोगबारे जानकारी दिने आयोजकले जनाएका छन्। अब लागौं क्वान्टम प्रोसेसर सार्वजनिक भएको एक प्रसंगतर्फ। माइक्रोसफ्टले हालै मात्र मेजोराना 1 नामक विश्वको पहिलो टोपोलोजिकल क्युबिट्समा आधारित क्वान्टम प्रोसेसर सार्वजनिक गरेको छ। कम्पनीका अनुसार सो प्रविधिले क्वान्टम कम्प्युटिङको सम्भावनालाई अझै नजिक बनाएको छ। 20 वर्षदेखि सो प्रविधिको विकासका लागि मेहनत गरेको माइक्रोसफ्टले केही वर्षभित्र स्केलेबल क्वान्टम कम्प्युटर निर्माण गर्ने योजना रहेको बताएको छ। आइबिएम, गुगल, अमेजन, इन्टेल जस्ता ठूला कम्पनीसँगै क्यानाडा, बेलायत, चीन, जर्मनी, अस्ट्रेलिया लगायत देश क्वान्टम कम्प्युटिङको विकासमा लागेका छन्। यसमा माइक्रोसफ्टका पछिल्लो उपलब्धि आशा लाग्दो भएको सो क्षेत्रका जानकारले प्रतिक्रिया दिएका छन्। माइक्रोसफ्टले आफ्नो घोषणामा क्वान्टम कम्प्युटिङको क्षेत्रमा ठूलो फड्को मारेको दावी गरेको छ। यसले सुपर कम्प्युटरहरूले समेत गर्न नसक्ने जटिल र असम्भव मानिएका गणनाहरू अत्यन्त तीव्र गतिमा प्रोसेस गर्न सक्ने बताइएको छ। मेजोराना वानले पहिलो सैद्धान्तिक रूपमा सुनिने गरेको टोपोलोजिकल सुपर कन्डक्टिभिटीलाई वास्तविकतामा परिणत गरिदिएको माइक्रोसफ्टका क्वान्टम हार्डवेयर उपप्रमुख चेतन नायकले बताएका छन्। क्वान्टम कम्प्युटिङ परम्परागत कम्प्युटरहरूको तुलनामा हजारौं गुणा शक्तिशाली प्रविधि हो। माइक्रोसफ्टको यो नयाँ प्रविधि अहिलेसम्म उपलब्ध अन्य क्वान्टम कम्प्युटिङ प्रविधि भन्दा बलियो, कम त्रुटिपूर्ण र दीर्घकालीन रूपमा काम गर्न सक्ने दावी गरिएको छ। हाल आइबिएम, गुगल, रिगेटी जस्ता कम्पनीहरूले सुपर कन्डक्टिङ क्युबिट्स प्रविधिमा काम गरिरहेका छन्। माइक्रोसफ्टको मेजोरोना 1 भने टोपोलोजिकल क्युबिट्समा आधारित पहिलो प्रोसेसर हो। यसले क्वान्टम कम्प्युटिङलाई नयाँ दिशामा लैजान सक्ने विश्वास लिएको छ। अमेरिकी कम्पनीहरूसँगै क्यानाडाका डी वेब र जानाडु, चीनका अलिबाबा, जर्मनीको आइक्युएम, अस्ट्रेलियाको सिलिकन, बेलायतको अक्सफोर्ड र क्याम्ब्रिज जस्ता संस्था क्वान्टम कम्प्युटिङमा अझै उन्नत प्रविधि जुटाउन लागेका छन्। विज्ञका अनुसार माइक्रोसफ्टको नयाँ प्रविधि सफल भएमा स्वास्थ्य, वित्त, आर्टिफिसियल इन्टेलिजेन्स, औषधिको खोज अनुसन्धान तथा इन्क्रिप्सन जस्ता क्षेत्रमा परिवर्तन आउने बताइएको छ। उदाहरणका लागि नयाँ औषधिको डिजाइनमा क्वान्टम कम्प्युटर प्रविधि मार्फत मानव शरीरले कसरी नयाँ औषधिहरूमा प्रतिक्रिया जनाउँछ भन्ने कुरा वास्तविक परीक्षण गर्नु अघि नै गणना गर्न सकिन्छ। यसले औषधिको विकासलाई धेरै छिटो बनाउन सक्छ। त्यस्तै सेयर बजार, क्रिप्टो जस्तै जटिल र लाखौं डेटा हुने क्षेत्रमा यसले विश्लेषण र रणनीति सुधार्न अत्यन्त सहयोगी भूमिका खेल्ने अनुमान लिएको छ। जलवायु, मौसम, विभिन्न वैज्ञानिक प्रयोग, ट्राफिक, जटिल सरकारी तथ्याङ्क, मेसिन लर्निङ जस्ता लाखौं करोडौं डेटा प्रोसेस गर्नुपर्ने क्षेत्रलाई क्वान्टमको पछिल्लो प्रविधिले द्रुत र सहज बनाउने माइक्रोसफ्टका चेतन नायकको दावी छ। उनैको अपेक्षाका कारण क्वान्टम कम्प्युटिङको बजार तीव्र गतिमा विस्तार भइरहेको छ। हाल यसको बजार मूल्य करिब 1 अर्ब अमेरिकी डलरको रहेको र सन् 2032 सम्म 13 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। अमेरिका जस्ता देश यो प्रविधिमा निकै अगाडि बढिसकेका छन्। ठूला प्रविधि कम्पनीहरूले अर्बौं डलर यस्तो प्रविधिको खोज अनुसन्धानमा लगानी गरिरहेका छन्। तर क्वान्टम कम्प्युटरको निर्माण तथा सञ्चालन महँगो हुने बताइन्छ। अत्यन्त साधारण क्वान्टम कम्प्युटरको लागत पनि 5 मिलियन अमेरिकी डलरबाट सुरु हुन्छ। क्वान्टम कम्प्युटिङको व्यापक विकाससँगै अवसर र जोखिम पनि भित्रने विज्ञहरूको अनुमान छ। साइबर सुरक्षामा नयाँ र झनै जटिल चुनौती थपिन सक्ने उनीहरू अपेक्षा गर्छन्। हाल प्रयोग भइरहेका इन्क्रिप्सन प्रविधिहरू क्वान्टम कम्प्युटरहरूले सजिलै तोड्न सक्ने खतरा रहेको बताइन्छ। त्यस्तै बैंकिङ, सरकार तथा सैन्य डेटा सुरक्षामा ठूलो संकट आउने बताइन्छ। त्यसैले वैज्ञानिकहरू क्वान्टम प्रतिरोधी इन्क्रिप्सन विधि विकास गर्नेतर्फ पनि अघि बढिरहेका छन्। माइक्रोसफ्टका अधिकारीहरूका अनुसार कम्पनीले आगामी केही वर्षमा पूर्ण रूपमा स्थिर र त्रुटिरहित क्वान्टम कम्प्युटर निर्माण गर्ने लक्ष्य राखेको बताइन्छ। माइक्रोसफ्टको पछिल्लो उपलब्धि र अन्य कम्पनीको दौडलाई विज्ञान तथा प्रविधिका जानकारहरूले क्वान्टम कम्प्युटिङ एउटा नयाँ प्रविधि मात्र नभएर मानव सभ्यताको सबैभन्दा ठूलो वैज्ञानिक छलाङ मध्ये एक हो भन्ने पनि टिप्पणी गरेका छन्। त्यस्तै श्रोता, डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा भएको प्रसङ्गतर्फ अब लागौं। डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। डिजिटल माध्यमबाट हुने अपराधको अनुसन्धान, अभियोजन र नियन्त्रणमा अन्तर्राष्ट्रिय सहकार्य बढाउने उद्देश्यसहित काठमाडौँमा डिजिटल अपराध नियन्त्रण सम्बन्धी 2 दिने सम्मेलन आयोजना भएको हो। सरकारको कानुनी सल्लाहकारका रूपमा रहेको महान्यायाधिवक्ताको कार्यालयले सो सम्मेलन आयोजना गर्यो। प्रविधिमा आधारित अपराधहरू बढ्दो क्रममा रहेको र त्यसले समाजमा चुनौती थपेकाले सम्बोधनका लागि सम्मेलन आयोजना गरिएको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार फौजदारी कानून र कार्यविधिमा तत्काल सुधार हुन नसक्दा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको उल्लेख छ। अपराधको नवीनतम प्रवृत्ति र प्रविधिले ल्याएको नयाँ कसुरको नियन्त्रण र निवारणका लागि अनुसन्धानकर्ता र अभियोजनकर्ताको क्षमता विकास गर्न आवश्यक रहेको सुझाव समेत प्रतिवेदनमा उल्लेख थियो। त्यसो त विद्युतीय अपराध विरुद्धको अभियानमा राज्यको उपयुक्त नीति आवश्यक छ। यसैबीच सम्मेलनको उद्घाटनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा डिजिटल अपराध हुनै नपाउने परिस्थिति निर्माण गर्नु आवश्यक रहेको बताएका छन्।
सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ र अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन प्रोसिक्युसन हुन सकोस् सही ढङ्गले र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्।
प्रविधिको प्रयोग गरेर गर्ने सबै खालका गैर कानूनी गतिविधि डिजिटल अपराध मानिन्छन्। सूचना प्रविधि प्रयोगको सबैभन्दा उत्तम प्रयोग र उपयोग गरेर मात्रै जोखिम न्यूनीकरण गर्न सकिने बताइन्छ। नेपालमा बढ्दो विद्युतीय थ्रेटसँगै समय सापेक्ष कानूनले सम्बोधन नगर्दा समस्या भएको प्रहरीको भनाइ छ। जनचेतनाको अभावमा डिजिटल अपराधका घटना बढ्दो क्रममा रहेको प्रहरीले बताएको छ। डिजिटल अपराध नियन्त्रणका लागि नेपाल प्रहरीले गरिरहेको प्रयासबारे प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने,
अब हामीले टोटल्ली यसलाई रिडक्सन गर्नको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ यो साइबर क्राइम के हो भन्ने कुराहरू मान्छेले अवेर नभएर धेरै क्राइम गरिरहेको छ। त्यस कारण चाहिँ साइबर अवेरनेसको काम क्रिएट गर्ने, सेक्युरिटी थ्रेटहरू के हुन्, अब हामीले त्यसलाई कसरी सेफ इन्टरनेट युजेसहरू कसरी गर्न सकिन्छ, नजानी नजानिकन पनि अरूले चाहिँ त्यसबाट चाहिँ ठग्ने लगायतका विभिन्न फिसिङ लगायतको ऱ्यान्समवेयरहरूको कुराहरू छन् हाम्रो विभिन्न उसमा पठाउने भनेपछि ती चिजहरूलाई कसरी यो सेफली युज गर्ने भनेर सिकाउने भन्ने कुराहरूको अवेरनेसका पार्टहरू यो दुई तिनवटा पार्टहरू हुन सक्छ। अर्को प्रिभेन्टिभ मेजरहरू हुन सक्छन् अथवा यी क्राइम कन्ट्रोल कुराहरू अथवा चाहिँ त्यस्ता चिजहरूलाई जसले गरिरहेछ त्यसलाई आइडेन्टिफिकेसन, त्यसलाई प्रोसिक्युसन अथवा चाहिँ त्यहाँ चाहिँ होल त्यो डेटा प्रोटेक्सनको कुराहरू छ त्यसलाई पनि अलिकति इफेक्टिभली गर्नुपर्छ भन्ने कुरा हो।
विश्वको कुनै पनि स्थानबाट अपराध गर्न सकिने डिजिटल प्रविधि बढ्दै जाँदा नेपालमा चिन्ता र अपराध नियन्त्रण चुनौती बनेको टिप्पणी हुने गरे। काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको प्रसंगपछि अबको क्रममा रोचक प्रसंग। जापानका केनिची इतो चार हात खुट्टा टेकेर बाँदर जस्तै गरी दौडिन सक्छन्। उनले 15.71 सेकेन्डमा 100 मिटर दौडिएर कीर्तिमानी नै बनाएका छन्। उनलाई खेलकुदमा कार्डोबिक्स अर्थात् चार हात खुट्टा टेकेर दौडिने विधा आविष्कार गरेको श्रेय पनि दिइन्छ। विश्वका विभिन्न स्थानमा विशेष गरी रुसमा कार्डोबिक्स निकै लोकप्रिय भएको छ। त्यहाँ मानिसहरू चार खुट्टे जनावरको भेष लगाएर चार हात खुट्टा टेकेर दौडिँदै रमाउने गर्दछन्। तर रुसमा केही राजनीतिक नेताहरूले त्यसको विरोध गर्ने गरेका छन्। हवस् त श्रोता, यिनै प्रसंगसहित विज्ञान तथा प्रविधि इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौँ। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।